बजारमा थोरै राइज आउन थालेको थियो, फेरि पनि आज सेलिङ देखियो। अब यो सेलिङलाई आज हामी जस्ट टेक्निकली हेर्नेछौँ। टेक्निकल पर्सपेक्टिभबाट म हजुरहरूलाई धेरै कुरा बुझाउनेछु आज। यो एउटा डिमान्ड क्यान्डल होइन, एन्ड then तपाईँको यो झराइले हामीलाई के भन्यो होइन, एन्ड then तपाईँको अहिले जुन सेलिङ आइरहेको छ त्यो सेलिङ कहाँसम्म आउन सक्छ र त्यो सेलिङ यदि ठुलो आयो भने के गर्ने होइन, यो सबै सिनेरियोमा बसेर हामी जस्ट टेक्निकल पर्सपेक्टिभबाट कुरा गर्ने है त। ल होइन, सुरुमा हेर्नु होला, जुन हामीले पहिला पनि भनेको थियौँ, यो क्यान्डलको सबै एरिया बाइङ एरिया है, सबै एरिया बाइङ एरिया होइन। स्टप लस तपाईँको यो मुनि हुन्छ। यसलाई हेरेर आज हामीले ट्रेडर बाई गर्न सक्छौँ। कन्डिसन हेरेर हजुरहरूलाई बाई लिनु भनेको थिएँ, कुरा त्यही हो अहिलेसम्म होइन। एउटै मात्र कन्डिसन के थियो भने डेलीमा यदि तपाईँको यो स्विङ लो बनाइसकेको अवस्था थियो, यो स्विङ लो ब्रेक भएको भए चाहिँ अलिकति के समस्या हुनसक्थ्यो, तर त्यो भएन भनेपछि एग्रिगेट बजारमा अहिले मोमेन्टम छ नै भन्ने बुझौँ होइन, एउटा कुरा। अर्को कुरा के छ भने यो फलमा हामीले एउटा कुरा के देख्यौँ भने यो फलमा तपाईँको बजारले के भन्यो भने सप्लाई सुकिसक्यो भन्ने कुरा देखायो। हेर्नु है, सप्लाई सुकिसक्यो होइन। अब सिम्पल यो कुरालाई हामी कसरी हेरौँ भने अब हेर्नु है, यो ग्यापको एरिया थियो होइन, ग्यापको एरिया है। अब यो एरियामा बजारले गर्नुपर्ने के थियो त होइन, सिम्पल यदि बजारमा तपाईँको बेरिस मोमेन्टम भएको भए बजारले के गर्नुपर्ने थियो, तपाईँको यो एरियामा यसरी तपाईँको तल एउटा ब्रेकडाउनवाला क्यान्डल दिनुपर्ने थियो, त्यो दियो दिएन होइन। सिम्पल बजारले के गर्यो भने हजुरहरूलाई हेर्नु है, यो अलिकति दुईवटा कुरा सिङ्क गर्छु म। सुरुमा के थियो भने यो एरिया के थियो, एउटा सप्लाईको एरिया थियो होइन। अब त्यति ठुलो फल चाहिँ मैले एक्सपेक्ट गरेको थिएन, तर आयो, ठिकै छ, केही छैन होइन। अब हामी एउटा के हेरौँ भने यो एरिया डिमान्ड एरिया भनिरहेको थिएँ मैले होइन। अब यो डिमान्ड एरिया why बजारले किन प्रुभ गर्यो भने पहिला हजुरले हेर्नु कि साइज अफ यो क्यान्डल होइन। अब के छ भने तपाईँको यतिको फल आइसकेपछि होइन, यो सेलिङ एरियामा अब त तपाईँको फल सुरु हुनुपर्थ्यो नि, तर हेर्नु त नेक्स्ट क्यान्डलै तपाईँको यसरी सानो बनिदियो है। फेरि पनि तपाईँको अब त झन् तपाईँको बुलिस क्यान्डलै बन्यो अथवा यहाँ बिग मनीले बाई नै गरिरहेछ भन्ने कुरा देखायो। अनि थर्ड क्यान्डल यसले चाहिँ के देखायो भने बजारमा अब सप्लाई छैन भन्ने कुरा देखाइदियो होइन। अब सिम्पल सिनेरी के थियो भने यो क्यान्डलको हाई ब्रेक गरेपछि एज अ ट्रेडर हामी ट्रेडमा जान सक्ने अवस्था बजारले बनाइदिएको, यति हो, अरू केही पनि भएको होइन होइन है, सिम्पल है। अब यहाँ यो सबै क्यान्डलको आफ्नै रोल छ, त्यो भरिमा सबैभन्दा ठुलो रोलले क्यान्डलले खेल्यो कि यसले के भन्यो भने बजारमा अब सप्लाई छैन होइन, सप्लाई छैन। हेर्नु त अब यत्रो सानो क्यान्डलमा होइन तपाईँले अब यहाँ तपाईँ यत्रो त तपाईँको बडी देखिरहनु भएको छ, सरी स्याडो देखिरहनु भएको छ भनेपछि किन यो क्यान्डल पक्कै भनेको होला है, भनेपछि सप्लाई छैन भनेर भन्यो होइन। त्यसपछि क्यान्डलको हाई बाई बनेको अवस्था छ है। हेर्नु जस्ट टेक्निकली मात्र भनिरहेको छु। अब मेन कुरा हेर्ने भनेको यहाँ डिमान्ड जेनेरेसन छ कि छैन भन्दा डिमान्ड जेनेरेसन अलरेडी सुरु भइसकेको छ। डिमान्ड जेनेरेसनमा हामी टेन्सन लिनु पर्दैन। डिमान्ड जेनेरेसन भ्यालिड भएको भन्ने कुरा यो क्यान्डलको लोबाट तपाईँको बजारले जुन रिजेक्सन दियो नि, अब त्यसले पनि देखाइसकेको छ बजारमा अलरेडी डिमान्ड जेनेरेसन छ भनेर होइन। अब हामी हेरौँ डेलीमा। अब यो डेलीको जुन सेलिङ आयो होइन, अब यो डेलीको सेलिङलाई बुझ्नको लागि अब हजुरले डेलीमै लगाउनु भयो भने त कन्फ्युजन होला होइन। केही तपाईँको सेलिङ पनि देखिरहेछ, स्पेसली तपाईँको यो एउटा हाम्रो ओपिआरको जोन हो, ओपिआरको जोन इम्पोर्टेन्ट हुन्छ होइन। ओपिआरको जोनबाट बजारले केही सेलिङ ल्याइ पनि दियो, ठिक छ, आउँछ पनि होइन। अब कुरा के छ भने अब गर्ने के त हामीले होइन, अब हाम्रो लागि त सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो नि। अब हजुरले अहिलेको लागि चाहिँ ठिक छ, तपाईँको यो एरिया त हजुरले एज अ सपोर्ट देखि नै रहनु भएको छ, यसमा त नो वरिज होइन। यदि अहिले सबै कुरा बिग्रियो भने यो एरिया तपाईँको सपोर्टको एरिया हो। अनि यो एरियामा तपाईँको के छ भने यो एरिया एग्रिगेटमा यहाँ अलिक तल तपाईँको एसओएस भन्ने एउटा एरिया छ है। अब यहाँ तपाईँको धेरै डिमान्ड एरिया छ जसले डिमान्ड जेनेरेट गर्न सक्छ होइन, एसओएस छ, त्यही भएर खासै डराउनु पर्छ जस्तो मलाई लाग्दैन होइन। अनि अब हेर्नु होला, अब अहिलेलाई चाहिँ म के हेर्छु भने म हजुरलाई के थाहा छ भने म प्रायः चार्टलाई बढी केमा हेर्नु रुचाउँछु, विकलीमा हेर्नु रुचाउँछु। अब अहिलेलाई मैले के मात्र देखिरहेको छु भने हेर्नु है, के मात्र देखिरहेको छु भने कहाँ मात्र म हेरिरहेको छु भने एक्चुअलीमा अब यो क्यान्डल त पुरा भइसकेको छैन अहिलेको लागि होइन, पुरा भइसकेको छैन। मैले हेर्ने एरिया भनेको यो क्यान्डलको हाई, ओके, तपाईँको 2620 एरिया, यो एरियाले एग्रिगेटमा एउटा सपोर्टको काम गर्नुपर्छ। यदि बजारमा एउटा मोमेन्टम हुनु छ भने बजारले एग्रिगेटमा यो एरिया प्रोटेक्ट गर्नुपर्छ, यो विक अथवा नेक्स्ट विक, नेक्स्ट विकसम्म पनि बजार 2620 माथि बस्छ भने डराउनु पर्ने सिनेरियो छैन होइन। डराउनु कहिले पर्छ भन्दा यदि तपाईँको बजारले यो लो ब्रेक गरेको खण्डमा होइन, अब यो एरियामा आयो भने हुनसक्छ हामीलाई अलिकति गाह्रो होला, तर एग्रिगेटमा फेरि पनि यो जोनमा आउनु भनेको यहाँ एउटा आइडिपिटी बाइङ जोन छ, आइडिपिटी बाइङ जोनमा हुनु भनेको एग्रिगेटमा हामीले हेर्ने फेरि माथि नै हो। हेर्नु है, अब अहिले हजुरले चार्टलाई अब यताबाट पल्टाउनुहोस् उताबाट पल्टाउनुहोस् होइन, अब देखिने तपाईँको एउटै कुरा छ। अब हामीले अहिले जस्ट तपाईँको बजारमा डिमान्ड एरिया हेरिरहेछौँ होइन। अब है त, ल ओके।
र्याली कहाँसम्म भन्दा र्याली 3000को एरिया है। यो 3000को एरियासम्म हजुरहरूले एक्सपेक्ट गर्ने, टार्गेट राख्ने होइन, एन्ड then ट्रेडको लागि रेडी हुने है। धेरैजनाले तपाईँको लाइक वाचेसको लागि भन्नुभएको थियो। वाचेसको लागि हजुरहरूले एज अ तपाईँको स्टक हेर्न चाहनुहुन्छ भने अलिकति लेट चाहिँ भइसकेको छ होइन, तर एज यो स्टक के छ आइसिएफसी, हजुरहरूले तपाईँको यो एरियामा तपाईँको बाई लिएर होइन, यो एरियालाई तपाईँको स्टप लस दिएर है, अलिकति स्विङ तललाई दिएर तपाईँहरूले अहिलेको लागि सिम्पल यो एरियासम्म, धेरै ठुलो त म भन्दिनँ, यहाँबाट तपाईँको 100, 120 रुपिस जतिको तपाईँले ट्रेड यसमा निकाल्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ पर्सनली होइन। हेर्नु होला हजुरहरूले अब कसरी गर्ने के गर्ने, अब हजुरहरूकै हातको कुरा हो यो त होइन। अब हामीले त भन्ने मात्र हो, अब हामीले भनेको कुरा कुनै पनि बाई एन्ड सेल रिकमेन्डेसन पनि हुँदैन, त्यो हजुरहरूलाई पनि थाहा छ होला है। जस्ट बजारको बारेमा भनिदिएको हो, बजारको बारेमा। अनि एन्ड then ब्याङ्किङलाई एकचोटि हेरौँ। ब्याङ्किङमा धेरैजनाको क्वेसन छ। ब्याङ्किङमा मैले पहिलेदेखि भनेर एउटा कुरा हो कि ब्याङ्किङ एउटा एसओएसको एरियामा छ अनि एसओएसको एरिया आफैमा एउटा स्ट्रङ एउटा डिमान्ड जोन हो होइन। अब एउटै मात्र कुरा के छ भने यहाँ डिमान्ड जेनेरेसन भएको छ कि छैन भन्ने कुरा हो। यसमा मजाले डिमान्ड जेनेरेसन भएको हामीले देखिरहेछौँ होइन। डिमान्ड जेनेरेसन बजारले डिमान्ड बनाएको भन्ने कुरा मजाले देखिरहेछौँ। अब ट्रेन्ड लाइन ब्रेकआउट पनि छ भनेपछि अब हामीले धेरै डराउनु पर्ने सिनेरी छैन। अहिलेको लागि के मात्र छ भने यो एरिया ब्रेक गर्ने बित्तिकै अब हामीले लिने टार्गेट भनेको चाहिँ यो माथिको हुन्छ है। अब बिचमा एउटा ओपिआर पनि छ, ओपिआरलाई पनि एज हामीले तपाईँको सेलिङ जोनको रूपमा लिन सक्छौँ। तर एग्रिगेटमा टार्गेट ब्याङ्किङको अहिले 1754 अथवा 1750सम्मको टार्गेट एग्रिगेटमा हामीले ब्याङ्किङ सेक्टरबाट लिन सक्छौँ। अब हेरेर ट्रेड गर्नु होला